शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 साल जेठ महिनाको 14 गते शुक्रबार, तदनुसार 28/5 सन् 2021 को बाबाको साकार महावाक्य छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाद्वारा तिमीलाई जुन सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ, त्यसलाई तिमीले बुद्धिमा राख्छौ, बुद्धिमा राख्छौ। त्यसैले तिमी हौ स्वदर्शन चक्रधारी, त्यसैले तिमी हौ स्वदर्शन चक्रधारी। मिठे बच्चे, बाबाद्वारा तिमीलाई जुन सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ, त्यसलाई तिमीले बुद्धिमा राख्छौ, त्यसैले तिमी हौ स्वदर्शन चक्रधारी। प्रश्न, आत्मालाई पावन बनाउनको लागि, आत्मालाई पावन बनाउनको लागि रुहानी बाबाले कुन चाहिँ इन्जेक्सन लगाउनुहुन्छ? आत्मालाई पावन बनाउनको लागि रुहानी बाबाले कुन चाहिँ इन्जेक्सन लगाउनुहुन्छ? बाबा भन्नुहुन्छ प्रश्नमा, आत्माको शुद्धिकरण गर्नको लागि, आत्मालाई पावन बनाउनको लागि स्वयं रुहानी बाबाले कस्तो प्रकारको इन्जेक्सन बच्चाहरूलाई लगाउनुहुन्छ? कस्तो इन्जेक्सन लगाउनुहुन्छ बाबाले?
मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ।
हजुर,
मनमना भवको इन्जेक्सन लगाउनुहुन्छ। जो इन्जेक्सन लगाउनुहुन्छ। त्यो बाबाले बाहेक अरू कसैले लाउनै सक्दैन।
भगवानले बाहेक कसैले पनि लाउन सक्दैन। गीतामा पनि बताइएको छ नि, भगवानुवाच, भगवानुवाच स्वयं भगवानले नै गर्न सक्छ, जो अरू कसैले पनि यो इन्जेक्सन लाउन सक्दैन। त कस्तो इन्जेक्सन रहेछ? बाबा भन्नुहुन्छ उत्तरमा, मनमना भवको। यो इन्जेक्सन रुहानी बाबा सिवाय अरू कसैले लगाउन सक्दैन। यो इन्जेक्सन बाबा सिवाय अरू कसैले लगाउन सक्दैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे,
जी बाबा।
तिमीले मलाई याद गर। मिठे बच्चे, तिमीले मलाई याद गर। यादबाट नै आत्मा पावन बन्छ, यादबाट नै आत्मा पावन बन्छ। यसमा संस्कृत आदि पढ्न पनि आवश्यक छैन। यसमा संस्कृत आदि पढ्न पनि आवश्यक छैन। बाबाले त हिन्दीमा सिधा शब्दमा सुनाउनुहुन्छ। बाबाले हिन्दीमा सिधा शब्दमा सुनाउनुहुन्छ। आत्मालाई जब यो निश्चय हुन्छ, आत्मालाई जब यो निश्चय हुन्छ, रुहानी बाबाले हामीलाई पावन बनाउने युक्ति बताइरहनु भएको छ। रुहानी बाबाले हामीलाई पावन बनाउने युक्ति बताइरहनु भएको छ। अनि विकारहरूलाई पनि छोड्दै जान्छन्, अनि विकारहरूलाई पनि छोड्दै जान्छन्। बाबाले हामी बच्चाहरूलाई उत्तरमा इन्जेक्सन लाउने कुरा गर्नुभयो, हैन? मनमना भवको इन्जेक्सन स्वयं रुहानी बाबा सिवाय अरू कसैले पनि लाउन सक्दैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, विशेष गरेर मलाई याद गर। बाबा भन्नुहुन्छ, किन त भन्दा आत्मा यादबाट नै स्वच्छ बन्छ, सफा बन्छ, पावन बन्छ। यसमा चाहिँ बाबा भन्नुहुन्छ संस्कृत आदि पढ्नुपर्ने पनि आवश्यकता छैन, केवल मनमा नै मनमना भवको मन्थन मात्रै गर्ने रहेछ। बाबा भन्नुहुन्छ मनै मनले बाबालाई याद गर्ने, आफूलाई आत्मा निश्चय गरेर शिव बाबालाई याद गर्ने। यसमा कोही संस्कृत शब्द उच्चारण गर्नु पनि पर्दैन। बाबाले भन्नुहुन्छ स्वयं शिव बाबा यो संसारमा त अनेक प्रकारका भेष भाषा भएका आत्माहरू छन्, संस्कार भएका आत्माहरू छन्। त बाबा भन्नुहुन्छ, बाबा सिधै आउनुहुन्छ, हिन्दीमा नै बाबाले सिधा तरिकाले सुनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हामी आत्माहरूलाई यो निश्चय हुनुपर्छ कि रुहानी बाबाले नै बसेर हामी बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ सत्सङ्ग भनेको स्वयं परमात्मा शिवले दिएको ज्ञान, जुन सङ्गमा बसेर, जो परमात्माको सङ्गमा बसेर हामी आत्मालाई शुद्ध हुने बाबाले श्रेष्ठ ज्ञान दिइरहनु भएको छ। यो युक्ति स्वयं बाबाले बताइरहनु भएको छ। बाबाले हामीलाई जबसम्म तिमीले विकारको दान दिँदैनौ तबसम्म आत्माको शुद्धिकरण हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ विकारलाई छोड्दै जान पर्यो, हैन? बाबा भन्नुहुन्छ अनि विकारलाई छोड्दै जान्छन् भन्नुहुन्छ बाबाले। ओम शान्ति।
ओम शांति।
ओम शान्तिको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ, के रहेछ?
मैं काम मेरा काम मुझे क्या करना है।
ओम शान्ति भनेको म आत्मा शान्त स्वरूप छु। आत्माले आफ्नो परिचय दिन्छ, मेरो स्वरूप शान्त छ, मेरो निवास कहाँ हो? शान्तिधाम हो, जसलाई परम धाम निर्वाण धाम भनेर भनिन्छ। हामी अशान्ति नै मन पर्दैन हामीलाई, शान्ति मनपर्छ। अज्ञानकालमा पनि शान्तिसँग बस्न पाए हुन्थ्यो, शान्ति मन पराउने, माथि भगवानलाई पनि माथि हामीले हेरिरहने, हे भगवान भनेर। किन त भन्दा हामीलाई कहीँ न कहीँ त थाहा रहेछ नि, हामी आत्माको स्वरूप शान्ति रहेछ, हामी माथि शान्ति धामबाट यो संसार नाटकमा आएका रहेछौँ। बाबा भन्नुहुन्छ देह अभिमान छोडेर के बन?
देही।
देही अभिमानी बन र बाबालाई याद गर। उहाँ हुनुहुन्छ पतित पावन, यो कसैले पनि जानेको छैन।
हामी आत्मा हौं, यहाँ आएका छौं पाठ खेल्न। अब ड्रामा पुरा हुन्छ, अब फर्केर जानु छ। कहाँ जानु छ? शान्तिधाम। शान्तिधाम हुँदै आएका रहेछौँ, फेरि अब आत्मा शान्त स्वरूप बनेर शान्तिधाममा जानु छ। बाबा भन्नुहुन्छ फर्केर जानु छ। त्यसैले भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने के हुन्छ? आत्माको विकर्म विनाश हुन्छ। यसलाई नै संस्कृतमा भनिन्छ, के भनिँदो रहेछ संस्कृतमा? मनमना भव। बाबाले कुनै संस्कृतमा भन्नुभएको त छैन, बाबाले त यो हिन्दी भाषामा सम्झाउनुहुन्छ। जसरी सरकारले भन्छ एउटै हिन्दी भाषा हुनुपर्छ, बाबाले पनि वास्तवमा हिन्दीमा नै सम्झाउनु भएको छ। तर यो समयमा अनेक धर्म मठ पन्थ भएको कारणले भाषाहरू पनि अनेक प्रकारका भएका छन्। सतयुगमा त यति धेरै भाषा नै हुँदैन। बाबा भन्नुहुन्छ जति यहाँ छन्, गुजरातमा रहने भाषा अलग छ, यो जुन गाउँमा रहन्छ उसले उहाँको भाषा जानेको हुन्छ। अनेक मनुष्य छन् त भाषाहरू पनि के भए? अनेक भए। बाबा भन्नुहुन्छ कति भाषा छन्, आफ्नै जात जातिका पनि भाषा छन्। त बाबा भन्नुहुन्छ यो विश्व नाटकमा नै कति भाषा छन्, नेपालमा नै कति धेरै भाषा छन् है, विश्वमा नै कति कति छन् कति छन्। तर बाबा आएर फेरि हिन्दीमा नै सम्झाउनुहुन्छ साधारण रीतिबाट। अहिले तिमी बच्चाहरूको बुद्धिमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। बाबा भन्नुहुन्छ यो ज्ञान कुनै शास्त्रहरूमा छैन, यस्तो कुनै शास्त्र नै छैन जसमा यो ज्ञान होस्। न कल्पको आयु नै लेखिएको छ, न कसैलाई थाहा छ। सृष्टि त एउटै छ, सृष्टिको चक्र त घुमिरहन्छ, नयाँबाट पुरानो, फेरि फर्केर पुरानोबाट नयाँ भइरहन्छ, पुनरावृत्ति भइरहन्छ। बाबा भन्नुहुन्छ यो ज्ञान कुनै शास्त्रमा छैन, यस्तो कुनै शास्त्र छैन जसमा यो ज्ञान होस्। न कल्पको आयु लेखिएको छ, न कसैलाई थाहा छ। सृष्टि त एउटै छ, सृष्टिको चक्र त घुमिरहन्छ। यसलाई भनिन्छ नै स्वदर्शन चक्र। जसलाई यो चक्रको ज्ञान छ उसलाई भनिन्छ स्वदर्शन चक्रधारी। हामी को रहेछौँ? स्वदर्शन चक्रधारी आत्मा। त्यसैले त स्वदर्शन चक्र घुमाउनु भएको रहेछ हैन, विष्णुजीको हातमा देखाइएको छ। उहाँले स्वयं स्वको दर्शन गर्नुभएको भएर त्यसको फेरि स्वदर्शन चक्र फिराएको देखाएको छ। त बाबा भन्नुहुन्छ सृष्टि त एउटै छ, यो सृष्टिको चक्र कसरी घुम्छ? उनीहरूले फेरि कृष्ण विष्णुलाई स्वदर्शन चक्र दिएका छन्। अहिले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। उनीहरूमा त ज्ञान थिएन, सृष्टिको आदि मध्य अन्तको ज्ञान त बाबाले नै बच्चाहरूलाई दिनुहुन्छ। यो हो स्वदर्शन चक्र। बाँकी कुनै हिंसाको कुरा होइन जसबाट गला काटियोस्। यो सबै झुटो लेखिदिएका छन्। बाबा भन्नुहुन्छ यो ज्ञान बाबा सिवाय कुनै मनुष्यले दिनै सक्दैनन्। मनुष्यलाई कहिले भगवान भन्न नै सकिँदैन। बाबा भन्नुहुन्छ जबकि ब्रह्मा विष्णु शङ्करलाई पनि के भनिन्छ? देवता भनिन्छ। जुन बाबाको महिमा छ त्यो देवताहरूको पनि छैन भनेपछि त मनुष्यको कहाँबाट हुन सक्छ? त्यसैले बाबा भन्नुहुन्छ बाबाले त राजयोग सिकाइरहनु भएको छ। यस्तो भनिँदैन, बच्चाहरूको पनि त्यही महिमा हुन्छ जुन बाबाको छ। बच्चाहरूले फेरि पनि पुनर्जन्म त लिन्छन् नि।
पुनर्जन्म लिन्छन्, सतो रजो तमोमा आउँछन्। बाबा भन्नुहुन्छ न त शिव बाबाको पुनर्जन्म हुन्छ, न बाबा सतो रजो तमोमा आउनुहुन्छ। बच्चाहरूले बाबालाई याद गर्छन्, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँ सदा पावन हुनुहुन्छ। बच्चाहरू पावन बनेर फेरि के बन्छन्? पतित बन्छन्। फेरि पावन बन्ने पुरुषार्थ गर्न पर्छ। फेरि पावन बनेपछि फेरि गिर्दी कला हुन्छ, फेरि पतित सम्पूर्ण रूपमा पतित बनेपछि फेरि पावन बन्न पर्छ। त बाबा भन्नुहुन्छ, बाबाले यस्तो गर्नुहुन्छ र? गर्नुहुन्न। बाबा भन्नुहुन्छ, बाबा त हुनुहुन्छ नै पावन, बाबाको वर्षा पनि अवश्य चाहिन्छ। बच्चाहरूलाई एक त मुक्ति चाहन्छन्, दोस्रो फेरि जीवन मुक्ति पनि चाहन्छन्। शान्तिधामलाई मुक्ति, सुखधामलाई जीवन मुक्ति भनिन्छ। मुक्ति त सबैलाई मिल्छ, जीवन मुक्ति जसले पढ्छ उसले पाउँछ। भारतवर्षमा अवश्य जीवन मुक्ति थियो। बाबा भन्नुहुन्छ हामी सबै जीवन बन्धनमा, जीवन मुक्तमा हामी जाँदा रहेछौँ। बाँकी सबै आत्माहरू कहाँ जान्छन्?
शान्तिधाम।
शान्तिधाम गएर आनन्द लिएर बस्न पाइन्छ, आनन्द लिएर शान्तिधाम परमधाममा गएर म आनन्द लिएर बस्छु भन्न पाइन्छ त्यहाँ?
आफ्नो समय नआयो भने।
आनन्द भन्ने नै हुँदैन त्यहाँ, एकदम निर्वाण हुन्छ आत्माको अवस्था। फेरि जब बल्ल सतयुगमा आएपछि बल्ल आनन्द लिने, शान्ति लिने, सुख लिने भन्ने हुन्छ। त्यहाँ त केवल आत्माको निर्वाण अवस्था हुन्छ। आनन्द लिने, शान्ति लिने, सुख लिने भनेको त जो जीवनमुक्त अवस्थामा आउँछन् त्यो आत्माले नै शान्ति, आनन्द, सुखको अनुभूति गर्छन्। बाँकी त जो त्रेता कलि, यो कलियुगको अन्तमा, द्वापर युगको अन्तमा, द्वापर युगमा जन्मिन्छन् ती आत्माहरूले दुःखको दुनियाँ भोग्न पर्छ। अनि फेरि सबै जान्छन्, फेरि निर्वाण धाममा बस्छन्, फेरि द्वापर कलियुगमै आउँछन्। त्यो शान्ति सुखको आनन्द लिने भनेको हामी जो अहिले परमात्माबाट श्रीमत सिकेका छौँ, राजयोग सिकेका छौँ, त्यो आत्माले नै जीवन मुक्तिको अनुभूति गर्दछ। बाबा भन्नु जीवन मुक्ति पाउँछ। बाबा भन्नुहुन्छ बाँकी सबै मुक्तिधाममा थिए। सतयुगमा केवल भारतखण्ड थियो, लक्ष्मी नारायणको राज्य थियो। बाबाले सम्झाउनु भएको छ लक्ष्मी नारायणका मन्दिर सबैभन्दा धेरै बनाउँछन्। बिरला आदि जसले मन्दिर बनाउँछन् उनीहरूले यो पनि जानेका छैनन्। लक्ष्मी नारायणलाई यो बादशाही कहाँबाट मिल्यो, कति राज्य गरे, फेरि कहाँ कहाँ गए, केही पनि जानेकै छैनन्। त्यसैले गुडियाको पूजा भयो नि। बच्चा अब कालमा बच्चालाई जब फेरि कपडाहरू पक्रेर, साना साना कपडा पक्रेर गुडिया बनायो अनि खेले खेले फेरि त्यसलाई जतासुकै च्यातेर फालिदियो। त्यस्तै अहिले पनि देवी देवताहरूको लाई पूजा पनि त्यस्तै गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, ल र डुब्जा डुब्जा भन्नुहुन्छ। त गुडियाको पूजा जस्तै भयो। त बाबा भन्नुहुन्छ यसलाई भनिन्छ भक्ति। आफै पूज्य फेरि आफै पुजारी। पूज्य र पुजारीमा धेरै फरक छ। यसको अर्थ हुन्छ नि, पतित उसलाई भनिन्छ जो विकारी हुन्छ, क्रोधीलाई पतित भनिँदैन। जो विकारमा जान्छन् उनलाई पतित भन्ने गरिन्छ। बाबा भन्नुहुन्छ जो विकारमा जान्छन् उनलाई पतित भन्ने गरिन्छ। यस समयमा तिमीलाई ज्ञान अमृत मिल्छ। ज्ञानको सागर हुनुहुन्छ नै एक बाबा। बाबाले सम्झाउनु भएको छ भारतवर्ष नै सत्वप्रधान उच्चभन्दा उच्च थियो। अहिले भारतवर्ष नै के भनेको छ? नीच भन्दा नीच, एकदमै पतित तमोप्रधान बनेको छ। जसरी महाभारतमा बताइएको छ, जब कौरवलाई सुख कति बेलासम्म मिल्यो त भन्दा जति बेलासम्म विदुर थिए। विदुरलाई जब उनीहरूले भरि सभाबाट निकाला गरिदिए, निकाला गरेपछि कौरवको विनाश सुरु भयो। फेरि त्यो रावणले जब आफ्नो भाइ विभीषण थियो, ऊ हुँदासम्म उसलाई सुख थियो, ऊ संरक्षण, उसलाई सुख थियो, ऊ चाहिँ आनन्दले बाँचेको थियो। जब विभीषणलाई त्यहाँबाट निकाला गरिदियो, उसको फेरि अन्त्य सुरु भयो। सत्यता थियो र केही समय अडिएको थियो। अब त यो संसारमा पनि केही केही सत्यता छ जो अहिलेसम्म अडिएको छ। अब त्यो पनि बिस्तारै हरेक चिजमा गिरावट आइरहेको छ, हैन? धर्ममा गिरावट, सम्बन्धमा गिरावट आइरहेको छ। यो पनि अब गएपछि के हुन्छ? यो संसारको के हुन्छ? विनाश हुन्छ, रहनेवाला छैन। रावणको राज्य अब जानेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ, किन त सम्पूर्ण रूपमा मान्छे के बने? आत्माहरू पतित बने, तमोप्रधान बने। बाबा भन्नुहुन्छ पतित उसलाई भनिन्छ जो विकारी हुन्छन्। अहिले तमोप्रधान छ, यो तिम्रो बुद्धिमा छ। यहाँ कुनै राजाइ त छैन, यहाँ त छ नै प्रजामाथि, प्रजाको प्रजामाथि राज्य। सतयुगमा धेरै थोरै मानिस हुन्छन्, अहिले त कति धेरै छन्। विनाशको तयारी पनि हुन्छ। दिल्ली परिस्थान त बन्नु नै छ, तर यो कसैले पनि जानेको छैन। उनीहरूले सम्झन्छन् यो नयाँ दिल्ली हो, यो पुरानो दिल्लीलाई पल्टाउनेको छ, यो कसैलाई पनि थाहा छैन, कुनै शास्त्रमा पनि छैन। सम्झाउने एक बाबा मात्रै हुनुहुन्छ। नयाँ दिल्ली पनि फोहोरी नै छ, भले नयाँ दिल्ली राखे पनि। अब पूर्णतया पुरा संसारलाई नै नयाँ दिल्ली बनाउनेवाला, सतयुगी सृष्टि ल्याउनेवाला त शिव बाबा नै हुनुहुन्छ। कसैले बनाउनै सक्दैन, कसैको हातमा नै छैन यो। बाबा भन्नुहुन्छ यो कसैलाई थाहा छैन, कुनै शास्त्रमा पनि छैन, सम्झाउने मात्रै एक शिव बाबा हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको लागि तयारी गरिरहेका छौ, कौडीबाट हिरा जस्तै बनिरहेका छौ। भारतवर्ष कति सम्पन्न थियो, अरू कुनै धर्म थिएन। बाबा भन्नुहुन्छ अहिले त के छन्? अनेक धर्म छन्। रहमदिल बाबालाई याद गर्छन्। पहिला सुखधाम थियो, यो भुलेका छन्। अहिले त अनेक धर्म छन्। अहिले त भारतको हेर के हाल भएको छ, नत्र पहिला त स्वर्ग थियो। बाबाको जन्मस्थान हो नि। ड्रामा अनुसार उहाँलाई दया आउँछ। भारत त प्राचीन देश हो भन्छन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिला विश्व स्वर्ग थियो, अरू कोही पनि धर्म थिएन। अहिले बिल्कुलै तल आइपुगेको छ। गायन त गर्छन्, हाम्रो देश सबैभन्दा उच्च थियो, नाम नै थियो हेभिन स्वर्ग, यसको महिमा पनि कसैलाई थाहा छैन। बाबा नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई सत्यनारायण कथा भन्ने गरिन्छ। बाबा नै बसेर सम्झाउनुहुन्छ। पुरा पुरा 5000 वर्ष पहिला यहाँ लक्ष्मी नारायणको राज्य थियो। बाबा भन्नुहुन्छ जसको चित्र पनि छ, तर उनीहरूलाई यो राज्य कसरी मिल्यो? त्यस सतयुग भन्दा पहिला को थियो? सङ्गम भन्दा पहिला के थियो? कलियुग यो हो सङ्गम युग, जसमा बाबालाई आउनु नै पर्छ। बाबा पनि ड्रामामा बाँधिनु भएको छ। बाबालाई पनि जसरी पनि यो सृष्टि नाटकमा आत्मालाई सतोप्रधान बनाउनको लागि ड्रामाले तानेर परमधामबाट तल झार्छ, ड्रामामा बाँधिनु भएको छ। त्यसैले भनाइ पनि त छ नि, भक्ति मार्गमा भनाइ छ, मैं विधाता होकर भी विधान को टाल नहीं सका। मेरी चाहत राधा थी, चाहती मुझे मीरा थी, मैं हो गई रुक्मणी का। भनेपछि भगवानलाई पनि विधान, विधातालाई पनि विधानको कुरा टाल्न सक्नुहुन्न भने जस्तै शिव बाबा पनि यो धरतीमा ड्रामा अनुसार नै आउनुपर्छ। आएर आत्माको शुद्धिकरण गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सतयुगभन्दा पहिला के थियो? सङ्गम। पतित दुनियाँलाई पावन बनाउन मेरो लागि फेरि भनिदिएका छन्, सर्वव्यापी युग युगमा आउनुहुन्छ। त्यसैले मनुष्य अलमलमा परेका छन्। सङ्गम युगलाई केवल तिमीले जानेका छौ। तिमी को हौ यो बोर्डमा लेखिएको छ। प्रजापिता ब्रह्मा कुमार कुमारी। ब्रह्माको पिता को हुनुहुन्छ? शिव उच्च भन्दा उच्च हुनुहुन्छ। त्यसपछि छन् ब्रह्मा, फेरि ब्रह्माद्वारा रचना हुन्छ। प्रजापिता त अवश्य ब्रह्मालाई नै भनिन्छ। शिवलाई प्रजापिता भनिँदैन। शिव सबै आत्माहरूका निराकार पिता हुनुहुन्छ। फेरि यहाँ आएर प्रजापिता ब्रह्माद्वारा एडाप्ट गर्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु, उनीद्वारा तिमी मुख वंशावली ब्राह्मण बनेका छौ। ब्रह्माद्वारा तिमीलाई ब्राह्मण बनाएर फेरि देवता बनाउँछु। अहिले तिमी ब्रह्माका बच्चा बनेका छौ। ब्रह्मा कसका बच्चा हुन्? ब्रह्माको पिताको कुनै एक नाम छ? छ कि छैन? ब्रह्माको पिताको नाम शिव। उहाँ हुनुहुन्छ शिव निराकार बाबा। उहाँ आएर यिनमा प्रवेश गरेर एडाप्ट गर्नुहुन्छ, मुख वंशावली बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म यिनको धेरै जन्मको अन्तमा प्रवेश गर्छु, यिनी मेरो बन्छन्, सन्यास धारण गर्छन्। के को सन्यास गर्छन् यिनले?
पुरानो पुरानो संस्कार।
पुरानो दुनियाँ, पुरानो संस्कार, पुरानो दुनियाँ।
5 विकारको सन्यास गर्छन्। आत्मा पूर्ण रूपमा विकारी बनेको हुन्छ। काम, क्रोध, लोभ, मोह, अहंकारमा आफूलाई भुलाइरहेका छन्। त्यसो शिव बाबा प्रवेश गरेपछि त्यो सबै चिजलाई यिनले ब्रह्मा बाबाले सन्यास लिनुहुन्छ। बाबा भन्नुहुन्छ यिनले सन्यास लिन्छन् 5 विकारको। घरबार छोड्न आवश्यक छैन, गृहस्थ व्यवहारमा रहँदै पवित्र बस्नु छ। म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यही योग हो। यथार्थ योग नै के रहेछ त?
बाबालाई याद गरेर विकर्म।
आफूलाई आत्मा सम्झेर शिव बाबा ज्योतिमा आफ्नो मन रूपी ज्योतिलाई, आत्मा ज्योतिलाई लगाउनु नै सच्चा सच्चा राजयोग रहेछ। बाबा भन्नुहुन्छ यही हो योग, जसबाट आत्माको कति जन्म जन्मान्तर लागेको दाग मेटाउने अरू चिज नै छैन है। सत्सङ्गमा भक्ति कीर्तन गर्दै कीर्तन गर्यो, एकछिन नाच्यो, रमाइलो गर्यो, एक दिन भोकै बस्यो, ए दुई छाक खाएन, एक छाक खाएन, होइन? धर्म गर्नु धर्म मानिएको छ। तर सच्चा धर्म के रहेछ? आफूलाई आत्मा निश्चय गरेर घर गृहस्थमै बस्नु, घरमै रहनु, 5 विकारको सन्यास गर्नु र आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नु, शुद्ध मनले, शुद्ध भावनाले सत्कर्म गर्नु नै सच्चा धर्म रहेछ। त बाबा भन्नुहुन्छ जसबाट आत्माको मैला निस्किन्छ, तिमी सतोप्रधान बन्छौ। भक्तिमा जति नै गङ्गा स्नान गरून्, जप तप आदि गरून्, तल झर्नु अवश्य पर्छ।
सतोप्रधान थियौ, अहिले तमोप्रधान छौ। फेरि सतोप्रधान कसरी बन्ने? यो मार्ग बाबा सिवाय अरू कसैले पनि बताउन सक्दैन। बाबाले त बिल्कुलै सहज रीतिले बताउनुहुन्छ। म एकलाई याद गर। उहाँले आत्माहरूसँग कुरा गर्नुहुन्छ। कुनै गुजरातीहरू वा सिन्धीहरूसँग बाबाले कुरा गर्ने होइन। नेपालीसँग कुरा गर्नुहुन्छ र बाबाले? भारतवासी, नेपाली, अमेरिकन है। बाबा भन्नुहुन्छ आत्मासँग कुरा गर्छु, मैले सबैलाई आत्मा देख्छु भन्नुहुन्छ बाबाले। यो हो नै रुहानी ज्ञान। शास्त्रहरूमा छ जिस्मानी ज्ञान। रुहलाई नै ज्ञान चाहिन्छ। रुह नै पतित बनेको छ, उसलाई नै रुहानी इन्जेक्सन चाहिएको छ। चोर्नु भयो रे, मक्खन चोर्नु भयो रे, फलानालाई भगाउनु भयो रे, यो सबै वास्तवमा रुहानी ज्ञानसँग जोडिएको स्थूल कुरा, जिस्मानी कुरा रहेछ, हैन? बुझिएन नि त। अब देखाउन पर्यो, देवी देवताले गरेको कुराहरूलाई बताउन पर्यो। बताउनको लागि कसरी बताइयो त भन्दा एउटा गीतको मार्फतबाट, एउटा कथाको मार्फतबाट बताइयो। चोर्ने भन्ने कुरा त बुझेकै रहन्छन्। भगवान्ले नै कोही चोर्ने, ढाँट्ने, मार्ने सिकाउनु भयो भने त भगवानको र मनुष्य आत्मामा के फरक रह्यो त नि? तर वास्तवमा स्थूल कुरा बताइदिएको रहेछ। तर वास्तवमा आध्यात्मिक रहस्य त बाबाले आएर नै फेरि सबै कुरा हामीलाई बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, यो बाबाले सम्झाउनुहुन्छ, बाबा भन्नुहुन्छ म नै आएर सबै बच्चाहरूलाई स्वर्गवासी बनाउँछु। तिमीले पनि बुझ्छौ साँच्ची कि हामी नर्कवासी थियौँ। कलियुगलाई नर्क भनिन्छ। अहिले नर्कको पनि अन्त हुँदैछ। अहिले नर्कको पनि अन्त हुँदैछ। भारतवासी यस समयमा रौरव नर्कमा परेका छन्। यसलाई स्वराज्य पनि भनिँदैन। लडाईँ झगडा गरिरहन्छन्। अहिले बाबाले स्वर्गमा लैजान लायक बनाउनुहुन्छ। त्यसैले उहाँले भनेको मान्नुपर्छ। आफ्नो धर्म शास्त्रलाई पनि जानेका छैनन्, बाबालाई नै चिनेका छैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाएको थिएँ, न कि कृष्णले। कृष्ण त नम्बर 1 पावन थिए, उनलाई भनिन्छ पनि श्याम सुन्दर। कृष्णको आत्माले पुनर्जन्म लिँदै लिँदै अहिले श्याम बनेको छ। काम चितामा बसेर आत्माहरू काला बनेका छन्। जगत अम्बालाई काली किन देखाउँछन्? यो कसैले पनि जानेको छैन। जसरी कृष्णलाई कालो देखाइएको छ, त्यस्तै जगत अम्बालाई पनि काली देखाउँछन्। अहिले तिमी काला छौ, फेरि के बन्छौ? सुन्दर बन्छौ। तिमीले सम्झाउन सक्छौ, भारत धेरै सुन्दर थियो। सुन्दरता हेर्नु छ भने अजमेरमा हेर, स्वर्गमा सुन हिराका महल थिए। अहिले त बाबा भन्नुहुन्छ गिटी ढुङ्गाका छन्, सबै तमो प्रधान छन्। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा ब्रह्मा दादा दुवै सँगै हुनुहुन्छ। त्यसैले के भनियो? बाप दादा भनियो। ब्रह्मा बाबा र शिव बाबा सँगै हुनुहुन्छ। वर्षा पनि हामीलाई शिव बाबाबाट मिल्छ। ब्रह्मा दादाको द्वारा शिव बाबाले हामीलाई दिनुहुन्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना। अहिले त रावण राज्य हो। तिमीहरू सिवाय अरू सबै नर्कवासी छन्। तिमी अहिले सङ्गममा छौ। अहिले पतितबाट पावन बनिरहेका छौ। फेरि विश्वको तिमी मालिक बन्छौ। यो कुनै मनुष्यले पढाउँदैनन्। कति भाग्यशाली छौँ हामी। हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। भगवानले पढाएका विद्यार्थीहरू हामी, स्टुडेन्ट है, शिव बाबाले पढाएका। त बाबा भन्नुहुन्छ तिमीलाई मुरली कसले सुनाउनुहुन्छ? शिव बाबाले। परमधामबाट शिव बाबा आउनुहुन्छ।
पुरानो दुनियाँ पुरानो शरीरमा शिव बाबा आउनुहुन्छ। कसैलाई पनि निश्चय भयो भने त फेरि, कसैलाई पनि निश्चय भयो भने त फेरि बाबासँग मिलन नगरिरहन सकिन्छ होला? भन्छन् पहिला बेहदका बाबासँग मिलन गरौँ, शिव बाबासँग मिलन गरौँ। शिव बाबासँग मिलेर आएपछि हामीलाई यथार्थ रूपमा शिव बाबाको परिचय भयो। शिव बाबासँग हामी मिलेर आयौँ भने हामीलाई जीवनको सबैभन्दा ठुलो परमानन्द हुन्छ। भन्छन् बेहदका बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँको पासमा मलाई तुरन्तै लैजानुहोस्। कतिपय बाबाको बच्चाहरू हुनुहुन्छ नि, परिचय पाउने बित्तिकै मधुबन जान पाए पनि हुन्थ्यो, म त जान पाउँदिनँ होला भनेर कति दुःख मान्नुहुन्छ। अनि बाबासँग मलाई यस्तो मिल्ने बित्तिकै मलाई लैजानुहोस् भनेर भन्नुहुन्छ। हेरौँ त सही शिव बाबाको रथ कुन चाहिँ हो? ब्रह्मा बाबालाई पनि हेरिहालौँ। उनीहरूले पनि घोडालाई सिँगार्छन्। बाबा भन्नुहुन्छ पटकाको निशानी राख्छन्। त्यो रथ थियो बाबा भन्नुहुन्छ मोहम्मदको, जसले धर्म स्थापना गरे। हिन्दूहरूले फेरि बाबा भन्नुहुन्छ बसाहालाई तिलक लगाएर मन्दिरमा राख्छन्, सम्झन्छन् यसमा शिवको सवारी भयो। अब बसाहामा त न शिवको न शङ्करको सवारी हुन्छ। केही पनि बुझ्दैनन्। शिव निराकार हुनुहुन्छ, उहाँले कसरी सवारी गर्नुहुन्छ त? खुट्टा चाहियो नि, ताकि बस्नलाई सजिलो होस्। बाबा भन्नुहुन्छ बाबाको त कोही खुट्टा पनि छैन है। बाबा भन्नुहुन्छ बसाहामा बस्न सकियोस्, यो हो अन्धश्रद्धा। शिव बाबा हुनुहुन्छ निराकार, बाबा आउनुहुन्छ, आएर एक सेकेन्डमा आउनुहुन्छ, जाने बेला पनि बाबालाई मिनेटै लाग्दैन, सेकेन्डमा बाबा गइहाल्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला नम्बरमा छ, बाबाद्वारा जुन ज्ञान अमृत मिल्छ, बाबाद्वारा जुन ज्ञान अमृत मिल्छ,
पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको।
यो अमृतलाई पिउनु र पिलाउनु छ। बाबाद्वारा जुन ज्ञान अमृत मिल्छ त्यो अमृतलाई पिउनु र पिलाउनु छ पुजारीबाट पूज्य बन्नको लागि। पुजारीबाट पूज्य बन्नको लागि विकारको त्याग गर्नु छ। अर्को नम्बर, बाबा जसले स्वर्गको लायक बनाइरहनु भएको छ, बाबा जसले स्वर्गको लायक बनाइरहनु भएको छ, उहाँको सबै कुरा मान्नु छ। सबै कुरा मान्नु छ, पुरा निश्चय बुद्धि बन्नु छ। पहिलो नम्बरमा थियो।
बाबाद्वारा जुन ज्ञान अमृत मिलेछ त्यो अमृतलाई पिउनु पनि छ र अरूलाई पिलाउनु पनि छ। बाबा भन्नुहुन्छ पुजारीबाट पूज्य बन्नको लागि सङ्गम युगमा विकारको त्याग गर्नु छ। अर्को नम्बरमा छ बाबा जसले स्वर्गको लायक बनाइरहनु भएको छ उहाँको सबै कुरा मान्नु छ। जसले चलाइरहेको छ, जसले गराइरहेको छ, उसले भनेको मानेन भने के हुन्छ? उसको दिलमा बसिन्छ होला? बसिँदैन। त्यसैले बाबा भन्नुहुन्छ स्वयं शिव बाबाले हामीलाई लायक बनाइरहनु भएको छ, चलाइरहनु भएको छ भने उहाँको सबै कुरा मान्नु छ भन्नुहुन्छ बाबाले। पुरा निश्चय बुद्धि बन्नु छ। विघ्न बाधा परिस्थिति समस्या जस्तो आए पनि ड्रामाको एउटा सिन रहेछ, साइड सिन रहेछ। यो साइड सिन पनि मबाट गुज्रियो, बित्यो, सकियो, हैन? निश्चय बुद्धि बन्नु छ भन्नुहुन्छ बाबाले। बाबा वरदान दिनुहुन्छ आफ्नो सम्पूर्ण स्वरूपको, आफ्नो सम्पूर्ण स्वरूपको आवाहनद्वारा आवागमनको चक्रबाट छुट्ने, आवागमनको चक्रबाट छुट्ने लक्की सितारा भव। आफ्नो सम्पूर्ण स्वरूपको आवाहनद्वारा आवागमनको चक्रबाट छुट्ने लक्की सितारा भव। स्पष्टीकरण, आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आवाहन गर्यो भने, आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आवाहन गर्यो भने त्यही स्वरूप सदा स्मृतिमा रहन्छ, त्यही स्वरूप सदा स्मृतिमा रहन्छ। फेरि कहिले उच्च स्थिति कहिले नीच स्थितिमा आउने जाने चक्र, आउने जाने चक्र बारम्बार स्मृति र विस्मृतिको चक्रमा आउँछौ। बारम्बार स्मृति र विस्मृतिको चक्रमा आउँछौ। यस चक्रबाट मुक्त हुन्छौ, यस चक्रबाट मुक्त हुन्छौ। उनीहरू जन्म मरणको चक्रबाट छुट्न चाहन्छन्, उनीहरू जन्म मरणको चक्रबाट छुट्न चाहन्छन्। तिमी व्यर्थ कुराबाट छुटेर, तिमी व्यर्थ कुराबाट छुटेर चम्किरहने लक्की सितारा बन्छौ, चम्किरहने लक्की सितारा बन्छौ। बाबाले वरदानमा भन्नुभएको थियो आफ्नो सम्पूर्ण स्वरूपको आह्वानद्वारा, सम्पूर्ण स्वरूपको आह्वान। र बाबा भन्नुहुन्छ आह्वानद्वारा आवागमनको चक्रबाट छुट्ने लक्की सितारा भव। स्पष्टीकरणमा थियो आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आह्वान गर्यो भने त्यही स्वरूप सदा स्मृतिमा रहन्छ। सम्पूर्ण स्वरूप के हो त हाम्रो? देवी देवता, सम्पूर्ण मानव स्वरूप देवी देवता, लक्ष्मी नारायण स्वरूप। त बाबा भन्नुहुन्छ यो स्थितिमा सदा स्मृतिमा सदा स्थित भइरह्यो भने बाबा भन्नुहुन्छ कहिले तल कहिले माथि, कहिले नीच स्थितिमा आउने चक्र बारम्बार विस्मृति हुन्छ। बाबा भन्नुहुन्छ यस चक्रबाट तिमी मुक्त हुन्छौ जब तिमी सम्पूर्ण स्वरूपमा स्थिति र स्मृतिमा रहन्छौ। उनीहरू जन्म मरणको चक्रबाट छुट्न चाहन्छन्। बाबा भन्नुहुन्छ तिमी व्यर्थ कुराबाट छुटेर लक्की सितारा बन्छौ। लक्की सितारा बन्नको लागि तल माथि निचा उच्चा स्थिति, कहिले तल कहिले माथि स्थितिबाट छुट्नको लागि बाबाले हामी बच्चाहरूलाई लक्की सितारा बनाउनु भएको छ। लक्की सिताराको बाबाले वरदान दिनुभएको छ। त्यसको लागि आफ्नो सम्पूर्ण स्वरूपको आह्वान गर्न पर्यो। त्यसको स्मृति भयो भने हामी यो चक्रबाट हामी मुक्त हुन्छौँ। बाबा भन्नुहुन्छ दुनियाँ त यो संसारबाट मुक्त हुन पाए नि हुन्थ्यो नि, जन्म मरणकै चक्करमा नआउन पाए नि हुन्थ्यो नि प्रभु, माथि नै माथि नै राखेर मोक्ष पाउन पाए पनि हुन्थ्यो नि भनेर कति अपेक्षा गर्छन्। तर बाबा भन्नुहुन्छ तिमी व्यर्थ कुराबाट छुटेर लक्की सितारा बन भन्छौ जब यो सम्पूर्ण स्वरूपको तिमीले स्मृति गर्छौ भन्नुहुन्छ बाबाले। स्लोगनमा छ कुनै पनि विघ्नको वश हुनु, कुनै पनि विघ्नको वश हुनु अर्थात् डायमन्डमा दाग लगाउनु हो। कुनै पनि विघ्नको वश हुनु अर्थात् डायमन्डमा दाग लगाउनु हो। बाबा भन्नुहुन्छ विघ्नको वश भयो भने के हुँदो रहेछ? हिरामा पनि दाग लाग्दो रहेछ। तर विघ्नको वश हुन भएन, विघ्नबाट निस्किनु पर्यो, विघ्नबाट पार हुनु पर्यो भन्नुहुन्छ बाबाले, नत्र फेरि दाग लाग्छ डायमन्डमा। बाबाले के भन्नुभयो मुरलीमा आज? हजुर,
सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबाको द्वारा भएको छ।
बाबाले हामी बच्चाहरूलाई आदि मध्य अन्तको ज्ञान दिनुभएको छ।
सुदर्शन चक्र।
हजुर,
सुदर्शन चक्रधारी बन्छ।
आज बाबाले मुरलीमा, पुरा मुरलीमा नै हामीलाई स्वदर्शन चक्रधारीप्रति मुरली चलाउनु भएको छ। स्वदर्शन चक्रधारी बन, सृष्टिको आदि मध्य अन्तको ज्ञानलाई जान भन्नुभएको छ बाबाले। हामीले जानेका छौँ, अरूले त युगको आयु लाखौँ वर्ष भनिदिएका छन्, तर यो 5000 सालपछि फेरि पुनरावृत्ति भइरहन्छ। यही अवधिमा आत्माको सतो रजो तमो, सृष्टिको सतो रजो तमो अवस्थालाई पार गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। आज के भन्नुभयो अरू? जमुना बहिनी के भन्नुभयो बाबाले?
भन्नुभयो बाबाले पाँच विकारको सन्यास गर्नुहुन्छ।
तिमीले गृहस्थमै बस्ने हो होइन, गृहस्थलाई त्याग्ने त होइन। हामी सबै पनि घर परिवारमै छौँ, घरमै पनि एउटा परिवार हो। सन्यास त धारण गरेका छैनौँ, तर के को सन्यास गर्ने रहेछ? 5 विकारको सन्यास गर्ने रहेछ। जानकी बहिनी,
बाबा पनि यस सृष्टि रूपी नाटकमा बाँधिनु भएको छ। बाबा पनि सिर्फ सङ्गममा मात्रै आएर हामी आत्माहरूले पावन बनाउनुहुन्छ।
बाबा पनि ड्रामामा बाँधिनु भएको छ, ड्रामाको बन्धनमा बाबा पनि नुधुनु भएको छ। त्यही भएर बाबालाई पनि, बाबा पनि द्वापरदेखि बोलाएको बोलाइ गरियो, कति बोलाइएछ, बोलाउँदा बोलाउँदा अहिले बाबा सङ्गम युगमा नै आउनुहुन्छ। यति धेरै बोलाएछौँ हामीले त है, द्वापरदेखि बोलाउँदा बोलाउँदा अहिले यो कलियुगमा धेरै आवाज माथि पुगेछ कि, त्यही भएर बाबा सङ्गम युगमा नै बाबा आउनुभयो। र बाबा आजले द्वापरमा होइन, कलियुगमा होइन, सङ्गम युगमा नै बाबा पनि ड्रामामा बाँधिनु भएको छ। त्यही अनुसार बाबा सङ्गम युगमा नै बाबालाई आउनु पर्ने रहेछ।
सृष्टि कला र चल्ती कलामा तिमी बच्चाहरू मात्रै आउँछौ, तर म गिर्ती कला चढ्ती कलामा आउँदैन। पतित म सधैँ पावन हुँ, तिमी बच्चाहरू पतित पनि बन्छौ, पावन पनि बन्छौ।
बाबाले भन्नुहुन्छ आत्माको चढ्ती कला र झर्ने कला हुँदो रहेछ। कुन बेला चढ्ती कला, कुन बेला झर्ने कला। बाबाले यसको पनि राज हामीलाई बताउनु भयो। मिठे बच्चे, बाबाद्वारा तिमीलाई जुन सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ त्यसलाई तिमीले बुद्धिमा राख्छौ। त्यसैले तिमी हौ सुदर्शन चक्रधारी। प्रश्नमा आत्मालाई पावन बनाउनको लागि रुहानी बाबाले कुन चाहिँ इन्जेक्सन लगाउनुहुन्छ? मनमना भवको यो इन्जेक्सन रुहानी बाबा बाहेक अरू कसैले पनि लगाउन सक्दैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले मलाई याद गर, यादबाट नै आत्मा पावन बन्छ। यसमा संस्कृत आदि पढ्न पर्ने पनि आवश्यकता छैन। बाबाले त हिन्दीमा सिधा शब्दमा सुनाउनुहुन्छ। आत्मालाई जब निश्चय हुन्छ, रुहानी बाबाले हामीलाई पावन बनाउने युक्ति बताइरहनु भएको छ अनि विकारहरूलाई पनि छोड्दै जान्छन्। ओम शान्ति।